नमस्कार, यातायात क्षेत्रको सम्पूर्ण व्यक्तिहरूसँगको संवाद यातायात बहसमा यहाँहरूलाई स्वागत छ। म अत्रि रुजु। आज हामीसँग हुनुहुन्छ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ कोषाध्यक्ष तथा नेपाल यातायात व्यवसायी सङ्गठनका अध्यक्ष ज्ञानेन्द्र श्रेष्ठ सर, यहाँलाई स्वागत छ।
नमस्कार,
अहिले यो बाढी पहिरोको समय छ। बाढी पहिरोमा एकदमै यातायात क्षेत्र प्रभावित भइरहेको अथवा सडक भनौँ सडक एकदमै हिलो हिलामे भएर यातायात व्यवसायीहरू अथवा यातायात मजदुरहरू गाह्रोमा पर्ने अवस्था छ। यो कुरालाई चाहिँ महासङ्घ अनि सरकारले चाहिँ के गरेर मिलेर सुल्झाउँछ भन्ने हजुरहरूको चाहिँ योजना के छ?
फेरि पनि हजुरलाई धन्यवाद। तपाईँले हामीलाई मलाई यहाँसम्म बोलाएर आफ्ना कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुकोमा हामी अरबौँ लगानी गरेको यो क्षेत्र भनेर भनिरहेका छौँ र हामी हाम्रो लगानीहरू अरबौँ हुँदाहुँदै पनि राज्यले हेर्ने दृष्टिकोणहरू फरक थिएन।
हजुर हजुर,
यी कुराहरू यथावत रहँदै पनि हामी यो देशको जिम्मेवार नागरिक पनि हौँ। त्यस कारणले गर्दा नि हामी जिम्मेवार भएर हाम्रा सवारी साधन मार्फत हाम्रो उपभोक्ताहरूलाई, हाम्रा बा आमा चेलीबेटी सबैहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि हाम्रो दायित्व पनि बोधका साथ हामीले हाम्रा सेवाहरू सञ्चालन गरेका छौँ। तपाईँले भन्नुभयो जस्तै बर्खाको बेलामा यातायातका पूर्वाधारहरू ध्वस्त भएका छन् र बाढी पहिरोले अनायास क्षति पुर्याएको छ। यसलाई हामी गम्भीर रूपमा हाम्रा चालक मजदुर साथीहरूले पनि अलिक गम्भीर रूपमा चाहिँ होसियारीपूर्वक हाम्रो सवारी साधनमा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने जुन हामी कोसिस गरिरहेका छौँ। जहाँसम्म यो के योजना छ भन्नुहुन्छ भने हामी यो नेपाल सरकार लगायतका नेपाल सरकारको मातहतमा रहेको यो विपदको एउटा युनिटी छ, त्यसमा पनि हामी त्यसको सदस्य हौँ। त्यसमा पनि विपदमा कसरी चाहिँ उद्धार गर्न सकिन्छ भनेको बैठकहरू चलिरहेको छ। त्यसमार्फत हामीले हाम्रा भनाइहरू त्यस कमिटीमा राख्ने गरेका छौँ र त्यही अनुरूप हामी अगाडि बढिरहेका छौँ।
तपाईँहरूले अस्ति आन्दोलन गर्नुभयो। आन्दोलनमा राइड सेयरिङलाई चाहिँ मान्यता दिनु हुँदैन, दिँदा पनि कालो नम्बर प्लेटले चाहिँ चलाउनुपर्छ, यात्रु बोक्नुपर्छ भन्ने तपाईँहरूको माग थियो होइन। तेस्रो पटक आन्दोलन गर्नुभयो, तेस्रो पटकसम्म आन्दोलन गर्नुभयो, सम्झौता गर्नुभयो, तर उधारो सम्झौता गर्नुभयो भन्ने जनताको भनाइ छ। यसलाई चाहिँ के भन्नुहुन्छ अनि थप यसमा चाहिँ अपडेट के हुँदैछ? तपाईँहरूले सम्झौता गरेको त एक महिना पुग्न लागिसक्यो, यसमा चाहिँ सरकारबाट अपडेट चाहिँ के छ त?
यस्तो हो विषयवस्तु तपाईँले सेयर राइडिङबाट उठान गर्नुभयो होइन। हामीले हाम्रा मुद्दाहरू अघि नै भने हाम्रो मुद्दाहरू स्थापित गर्न यो सरकार नेपालमा जति पनि पार्टीहरू छन् सत्तामा बस्दा र प्रतिपक्षमा बस्दा फरक फरक भर्सनहरू आउने गर्छ। त्यस कारणले गर्दा हाम्रा मुद्दाहरू प्रतिपक्षमा तपाईँहरूको मुद्दा जेनेन छ त्यसलाई सम्बोधन गर्नुपर्छ भनिन्छ, तर सरकारमा गएपछि हाम्रा मुद्दाहरूलाई सम्बोधन गर्नुको सट्टा त्यसलाई नेग्लिजेन्स रद्दको टोकरीमा फालिन्छ। त्यही स्थिति हाम्रो व्यवसायहरूको मुद्दामा परिरहेको थियो। हामी नेतृत्वमा आइसकेपछि मैले विगतमा पनि जोड्ने गरेको छु, गोदावरी मार्फत हाम्रो श्रद्धेय अध्यक्ष विजयबहादुर सुवारको नेतृत्वमा हामी जुन आयौँ, हामीले विभिन्न मुद्दाहरूमा हामीले सरकार मार्फत सरकारमा हामीले यता हाम्रो चाहिँ यातायात मन्त्रालय मार्फत राख्यौँ, तर पनि कुनै सुनवाई नभएको अवस्था हो। तपाईँ जहाँसम्म लाग्छ जहाँसम्म तपाईँ यतिसम्म हामीलाई व्यवहार गरियो कि जबकि सम्मानित सर्वोच्च अदालतको फैसला संस्था दर्ता ऐन 2034लाई 2074मा निलम्बन गरेको थियो, सम्मानित सर्वोच्च अदालतले रिन्यू गरेको अवस्था छ। त्यो परिपत्र पनि चाहिँ नगरिकन गृह मन्त्रालयले रद्दको टोकरीमा फालिरहेको अवस्था छ। र त्यो अवस्था आइपुग्दाखेरि पक्कै पनि अब हामीले यो सरकार विरुद्ध आन्दोलनको विकल्प छैन भनेर हामी नेतृत्वमा छलफल गरिराखेका थियौँ। तर चाहिँ त्यसलाई अझै मल थप्ने गरेर गण्डकी प्रदेश सरकारले जुन सेयर राइडिङको नाममा हामी सेयर राइडिङलाई विज्ञापन गर्न चाहँदैनौँ, हामी सेयर राइडिङको विरोध गरेकै छैनौँ, तर सेयर राइडिङ र इनड्राइभको नाममा जुन निजी प्रयोजनको लागि ल्याइएको गाडीलाई भाडाको प्रयोजनको लागि जुन प्रयोग गर्ने कानुन नै बनाएर राजपत्र प्रकाशित गर्यो, त्यसले हामीलाई थप आन्दोलन जान बाध्य तुल्यायो।
सरलाई मैले बिचैमा रोकेँ के भने यो बाँकीको प्रदेशहरूले त यो राइड सेयरिङलाई मान्यता पनि दिइसक्यो, बजेटमा पनि अस्ति कुरा पनि आएको थियो। तपाईँ चाहिँ अब यसमा के भन्नुहुन्छ त? यो के छ? तपाईँहरूले यत्रो आन्दोलन पनि गर्नुभयो, अब बाँकीको प्रदेशले दियो पनि मान्यता, अब यसमा चाहिँ महासङ्घको चाहिँ भनाइ के छ त?
होइन, मान्यताको हामीलाई आपत्ति नै होइन। मैले भने हामी सेयर राइड्स र एप्सहरूको विरोधी नै होइनौँ। हामी 21औँ शताब्दीमा हाम्रो पेसाहरू गर्दछौँ। हामी नै समयअनुसार हाम्रो पेसाहरूलाई परिवर्तित र मर्यादित र प्रविधि मैत्री बनाउनुपर्छ भन्ने कुरा हाम्रो मत हो। हामी त्यसमा विरोधै होइनौँ। तर मात्रै कुरो के हो भने 2049 जुन सवारी ऐन 2049मा छ, त्यसमा के लेखिएको छ भने निजी प्रयोजन, जुन प्रयोजनको लागि सवारी साधन खरिद गरिन्छ सोही प्रयोजनलाई प्रयोग गर्न पाइन्छ भनेको छ। त्यसले कानुन विरुद्ध गयो र बर्खिला कानुनको बर्खिला भयो भनेका हौँ। हामीले के भन्यौँ भने यदि भाडाको लागि चाहिँ प्रयोग गर्ने सवारी साधन त्यसलाई कालो प्लेट नम्बर दियौँ। त्यसो हो भने विगतमा सवारी 2049मा भाडाको कालो प्लेट चाहिँ निजीको रातो प्लेट, सरकारको सेतो प्लेट, कूटनीतिक नम्बरको निलो प्लेट किन दिइयो त? पक्कै पनि त्यसको मर्म, त्यसको औचित्य होला नि त। त्यही भनेको हामीले कि कानुन संशोधन गर्नु पर्यो, कि कानुनी संशोधन गरेर चाहिँ सबैलाई चाहिँ रातो प्लेट दिए भयो नि त। त्यसो भए हामीले किन कालो प्लेट गर्ने? हाम्रो सार्वजनिक सवारी साधन 20 वर्षमा चाहिँ लगत कट्टा गर्नुपर्ने नीति छ। त्यसै हामीलाई पनि रातो प्लेट दिनुहोस्। हामी किन 20 वर्षमा लगत कट्टा गर्छौँ? हाम्रो ट्याक्सी 20 वर्षमा लगत कट्टा गर्नुपर्ने। गण्डकी प्रदेश सरकारले 15 वर्ष पुरानो रातो निजी नम्बर प्लेटलाई एप्स मार्फत आएमा सेवा दिन पाउने भन्ने चाहिँ कानुन बनाइदिनु भयो। कति कानुन मिल्यो त्यो? त्यस कारणले हामीले के कि हाम्रो सवारी साधनलाई पनि रातो प्लेट दिनु नि त। हामी 20 वर्षमा किन काट्छौँ? हामी रुट पर्मिट किन झ्याउ गर्छौँ? हामी पटक काट्नु पनि समस्या किन झेल्छौँ? हामी नै एक वर्षमा हामी सवारी कर तिर्छौँ, रातो प्लेट सञ्चालन गर्छौँ। होइन भने कानुनलाई सदुपयोग गरेर कानुनको लागू गर्ने त सरकारको काम होइन। प्रदेश सरकार पनि एउटा स्वायत्त सरकार हो, होइन सङ्घीय सरकार हो। जुन कानुन संविधानको त कानुन गर्ने त सरकार होला नि त। तर हामीले सरकारलाई त्यो नीति नियम ऐन कानुन गर्नुहोस् भन्दाखेरि उल्टो हामीलाई चाहिँ आरोप लाउने, यो त अन्याय भयो नि त।
तपाईँहरूले एक महिनासम्मलाई यो स्थगन भनेर सम्झौता गर्नुभएको छ। एक महिनासम्ममा चाहिँ अब कार्यान्वयन हुन्छ भन्ने त अहिलेसम्म छैन। अपडेट के छ भनेर सोद्धा त्यो अपडेटको कुरा हजुरले गर्सेन। अब चाहिँ के हुन्छ त? एक महिनासम्म पनि सरकारले चाहिँ तपाईँहरूको माग सुनेन भने के फेरि आन्दोलनमा जानुहुन्छ त तपाईँहरू?
यसमा प्रश्न अलिकति पार्नु पऱ्यो देखिन्छ।
हजुर,
यो प्रदेश सरकारले चाहिँ राजपत्रमा प्रकाशित गरेर बनाएको कानुन हो। प्रदेश सरकार आफूमा स्वायत्त सरकार हो, उसले बनाउन पाउँछ। हामीले उसको चाहिँ क्षेत्राधिकारभित्रको प्रश्न चिन्ह उठाएकै होइनौँ। हामीले सङ्घीय सरकारले पनि आफ्नो चाहिँ नियम ऐन कानुन बनाउन पाउँछ, होइन, उसको क्षेत्राधिकारभित्र छ। तर हामीले के भन्यौँ भने हामीले आन्दोलन गऱ्यौँ गण्डकी प्रदेशमा। त्यो आइसी गण्डकी प्रदेशका हाम्रो चाहिँ गण्डकी प्रदेश चाहिँ अध्यक्षको नेतृत्वमा त 16 गतेदेखि नै आन्दोलन भयो। हामीले 14 गते पत्रकार सम्मेलन मार्फत 19 गते आन्दोलन सुरु गऱ्यौँ। हामीले चाहिँ गण्डकी प्रदेशको आन्दोलनलाई टेकअप गरेर केन्द्रबाट हाँक्यौँ। तर हामीले त्यो सम्झौता भएको होइन। तपाईँले यहाँ प्रश्न हुनु पनि जरुरी छ। हामीले नेपाल सरकारसँग कुनै पनि सम्झौता गरेका होइनौँ। हामीले आन्दोलन गऱ्यौँ, हामीले पत्रकार मार्फत हाम्रो जानकारी गऱ्यौँ, हामीले ज्ञापन पत्र यातायात मन्त्रालय, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय सबै मन्त्रालयहरूमा बुझायौँ र ध्यानाकर्षण पनि गऱ्यौँ। तर हाम्रो कुनै सुनवाई नभएपछि हामी 19 गतेदेखि हाम्रो सवारी साधन घर ग्यारेजमा राखेर हाम्रो आन्दोलन अगाडि बढायौँ। तर चाहिँ हामी त्यो बढाउँदै गर्दा 19 गते नै हामीलाई गृह मन्त्रालय बोलाएर एउटा कार्यदल बनाइदिनु भयो गृह मन्त्रालयले। तपाईँले बुझ्नु जरुरी छ, यहाँ छ कुनै वार्ता सम्झौता गरेको होइन। गृह मन्त्रालय गृहमन्त्रीज्यूको पहलमा एउटा चाहिँ यातायात सहसचिवको ज्यूमा सरकारको पक्षबाट कार्यदल बनाइदिनु भयो। र हाम्रो तर्फबाट 8वटा सङ्गठन थियो, चारवटा यातायात व्यवसाय महासङ्घ, चारवटा मजदुर सङ्गठन थियो र एउटा सङ्घर्ष समिति हाम्रो श्रद्धेय अध्यक्ष विजयबहादुर सुवारको संयोजकत्वमा एउटा सङ्घर्ष समिति बनेको थियो। र त्यो 8जना कमिटीले छलफल गर्ने र टुङ्ग्याउने र त्यो सरकारलाई सुझाव दिने भन्ने थियो। तर चाहिँ सङ्घीय सरकारले सिधै प्रदेश सरकारलाई यो नियमावली खारेज गर भन्न सक्ने संविधान विरोधी कदम गर्न सक्दैन थियो। हामीलाई ज्ञान छ, त्यो संविधान विरोधी मर्म विरोधी हुन्थ्यो। तर चाहिँ के भयो भने हामीले जुन कार्यदलले जुन नेपाल सरकारलाई बुझाइसकेपछि नेपाल सङ्घीय सरकारले प्रदेशलाई अनुरोध गर्नुभयो कि विषम परिस्थिति भनौँ या के भयो भने सङ्घमा सङ्घीय कानुन विधेयक बन्दै गरेको अवस्थामा भएकोले तत्कालीन अवस्थासम्म प्रदेश सरकारबाट भएको नियमावली चाहिँ स्थगन गरिदिन अनुरोध गरेको त्यही पत्रको आधारमा गण्डकी प्रदेश सरकारले एक महिना स्थगित गरेको हो। र हामीले आन्दोलन के गर्यौँ भन्दाखेरि हामीले जे गण्डकी प्रदेश गर्यौँ, हामीले के भनेका थियौँ त्यही छलफलमा पनि भने यदि गण्डकी प्रदेश सरकारले त्यो चाहिँ नियमावली चाहिँ राजपत्रमा प्रकाशित नियमावली चाहिँ खारेज गर्छ भने हाम्रो आन्दोलन फिर्ता हुन्छ, यदि उहाँले स्थगित गर्छ भने हाम्रो आन्दोलन स्थगित हुन्छ। त्यही अनुरूप हामीले एक महिना हाम्रो आन्दोलन कार्यक्रम स्थगित गरेका हौँ, हामीले आन्दोलन फिर्ता गरेका छैनौँ। र सङ्घीय सरकार र प्रदेश सरकार कसरी अगाडि बढ्छ त्यसमै हाम्रो आन्दोलनले निर्भर गर्छ।
यो अहिले पेट्रोलियम गाडीभन्दा इभी गाडीहरू चाहिँ जस्तै इभी हाइसहरू, इभी गाडीहरू धेरै दुर्घटना भएको देखिन्छ। हामीले देख्न पनि सक्छौँ यो पछिल्लो समयमा धेरै नै इभी गाडीहरू दुर्घटना भइरहेको देख्न सक्छौँ। यसमा चाहिँ तपाईँलाई के लाग्छ, यो दोषी चाहिँ को होला त? यो इभी गाडी निर्माता इभी गाडी नै त्यस्तो हो कि चालक त्यस्तो हो कि यातायात व्यवसायीले ध्यान नदिएको हो कि, यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले समय सापेक्ष अहिले चाहिँ हामी चल्नुपर्छ, मैले अघि भनिसकेँ। त्यही अनुसार अहिले इभीको चाहिँ मार्केटमा आइरहेको छ। इभीमा हामी आज इभीमा जानु स्वाभाविक प्रक्रिया हो, यसलाई हामीले अन्यथा सोच्नु हुँदैन। र म तपाईँलाई एउटा दृष्टान्त कहाँनिर पेस गर्छु भने काठमाडौँ भ्यालीमा एउटा विक्रम टेम्पो थियो र विक्रम टेम्पोको सट्टा भर्नामा माइको हाल्ने भन्ने सरकारले निर्णय गरेको थियो। त्यही सोही अनुरूप गाडीहरू आए र विक्रम टेम्पोको सट्टा कोही किया माइकोहरू आए, कोही हाइस माइकोहरू आए। र त तत्कालीन अवस्थामा किया माइकोहरू बढी ठोकियो र धेरै दुर्घटना भएका थिए तत्कालीन अवस्था पनि। र त्यो अलग के भएको थियो भने अहिले पनि परिस्थिति उस्तै उस्तै जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अहिले इभी माइक्रो नयाँ टेक्नोलोजी छ, नयाँ नयाँ टेक्नोलोजीमा आएको छ, हामी त्यो टेक्नोलोजीसँग म्याच हुन नसकेको अवस्था हुनसक्छ एउटा कुरा। अर्को कुरा हाम्रा संरचनाहरू पनि भौतिक संरचनाहरू पनि राम्रा छैनन् होइन। त्यस कारणले गर्दा यसमा को कति दोषी भन्दा पनि यो सामूहिक पहलबाट मात्रै सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ, अन्यथा यसलाई सवारी दुर्घटना न्यूनीकरण गर्न एउटालाई मात्रै दोषारोपण गरेर कोही पनि उम्कने ठाउँ छ जस्तो मलाई लाग्दैन।
अस्ति भर्खरै हाम्रो यो यातायात व्यवसायीको पदस्थापना कार्यक्रममा गगन थापाले भन्नुभएको थियो, हामीले 6 लेनको बाटो बनाए पनि 12 लेनको बाटो बनाए पनि जबसम्म यातायात व्यवसायीले आफ्नो यातायातका साधनहरू लाई म्यानेज गर्नुहुन्न, जबसम्म त्यसलाई प्रपर तरिकाले लानुहुन्न, तबसम्म ट्राफिक नियन्त्रण अथवा यो जति नै बाटो बढाए पनि यो सम्भव छैन भन्नुभएको थियो। यसमा चाहिँ तपाईँहरू यातायात व्यवसायीकै कमजोरी भनेर उहाँले औलाउनु भएको थियो, यसमा के भन्नुहुन्छ?
होइन, उहाँले यातायात व्यवसाय कमजोरी भने चाहिँ गलत भन्नुभयो मलाई जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
र तर उहाँले भन्नुभएको चाहिँ 6 लेनको गाडी भए पनि सवारी व्यवस्थापन नभइकन कुनै जामको कुनै पनि समस्या हल हुँदैन भन्ने कुरा सही भन्नुभयो। मलाई चाहिँ उहाँलाई यो मार्फत पनि म धन्यवाद दिन चाहन्छु। उहाँ जतिको लिडर मान्छे नेतृत्वले सही बुझ्नु भएको रहेछ त कारणमा किन फितलो भएको? हामीले बारम्बार भनेका छौँ। हामीले के भन्यौँ, सुरुदेखि हामी अधिकार सम्पन्न यातायात प्राधिकरण गठन गरिदिनुहोस्, जुन प्राधिकरणले गाडी आयातीदेखि लिएर बिमादेखि लिएर सवारी दुर्घटना सबै हेर्छ, अधिकार सम्पन्न भन्यौँ एउटा कुरो। दोस्रो कुरो अरू केही गर्न पर्दैन, मात्रै कुरो हाम्रो चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठ यातायात मन्त्री हुँदा एउटा कमिटी सुझाव कार्यदलको बनेको छ, हाम्रो होइन त्यो। त्यो चाहिँ त्यो कमिटीमा चाहिँ हाम्रो महासङ्घ नेपाल यातायात राष्ट्रिय महासङ्घको चाहिँ सदस्य हुनुहुन्छ एउटा कमिटीको। त्यसमा 13 महिना लगाएर सबै कुरा सार्वजनिक सवारी साधनको समस्या के हो, कानुनी समस्या हो, ऐनमा समस्या के हो र नियमावलीमा समस्या के हो, सबै प्रश्न छ। मात्रै नेपाल सरकारले त्यसलाई अध्ययन गरेर कार्यान्वयन गरिदियो भने हाम्रो धेरै समस्याहरू हल हुन्छ। अहिले के सरकार के हुन्छ त्यो विगत अरूलाई देखाएर त्यो पनि हल गर्न सक्दैन। त्यस कारणले गर्दा हामीले के भन्यौँ, समस्या हल भने हामी सुध्रिनुपर्छ, एउटा पाटा छ। हामी हिजोको ढरामा हाम्रो पेसा व्यवसाय सञ्चालन गर्दैन, हामी एकदम बुझेका छौँ त्यसमा। हामी पनि समयअनुसार परिवर्तन, हामी पेसाबाट डाइनोसर बन्न चाहँदैनौँ। हामी पनि पेसा समयअनुसार हाम्रा पेसाहरूलाई परिवर्तन गरेर जानुपर्छ, सेवा सुविधामा विकास जानुपर्छ, त्यसमा दुईमा जानु। तर मेन समस्या भने त कुन रुटमा कस्तो गाडी सञ्चालन गर्ने हो, त्यो त व्यवसाय काम होइन नि त, त्यो नेपाल सरकारको काम हो। रुट व्यवस्थापन गर्ने कुरा, कस्ता पूर्वाधारमा कस्तो सवारी साधन चल्ने हो, त्यो त नेपाल सरकारको काम हो नि त। त्यस कारणले गर्दा के हो भने हामीले गाडी आयात नीति, कति गाडी चाहिने हो, हाम्रो जनसङ्ख्या नेपालको जनसङ्ख्या कति हो, मानौ यो काठमाडौँको जनसङ्ख्या कति हो होइन, र यसमा कति सवारी साधन चाहिन्छ, त्यसको त डाटा निक्लिनु पऱ्यो नि। लाजा मर्नु कुरा अहिले यातायात व्यवस्थापन गाडी सवारी साधन कति छ त्यो डाटा छैन, ऊ सिपर्दीलाई सोध्छ, अवस्था त्यो हो नि त। त्यस कारणले गर्दा आफ्नो र सरकारमा बस्ने मान्छेहरूको आफ्नो जिम्मेवारी वहन कति पनि नगर्ने, मात्रै व्यवसायलाई देखाएर अझ तपाईँ अर्को अझ ठाडो शब्द सिन्डिकेटधारीको आरोप लाएर जुन उम्किने प्रयास गरिरहेको त्यो गलत छ भन्ने हो।
भनेपछि तपाईँलाई यो चाहिँ यातायात व्यवसायीको गल्ती होइन, यो म्यानेज नहुनु भन्ने लाग्छ है, सरकारकै गल्ती हो?
एकदम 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 सरकारले किन गल्ती, सरकार गल्ती किन गल्ती भने उसले चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो नि त। जस्तो म एउटा सवारी साधन छु, म एउटा सवारी साधन खरिद गर्छु, मैले कहाँ चलाउने हो त त्यो व्यवस्थापन गरिदिनु पऱ्यो नि त। कि उसले मैले गाडी किन्न पाउनु दिनु भएन नि त। त्यस कारणले गर्दा मैले मेरो सवारी सार्वजनिक सवारी साधन कहाँ चलाउने पर्मिट दिने अनि मलाई दोष दिलाएर भयो कि पर्मिट रोक्न पऱ्यो नि त। त्यस कारणले गर्दा यो नेपाल सरकारको काम हो, त्यसलाई रुट व्यवस्थापन गर्ने, कसरी व्यवस्थापन हुन्छ त्यो गर्ने चाहिँ नेपाल सरकारको काम हो। हामी व्यवसाय त सवारी साधन खरिद गर्ने र सेवा सञ्चालन गर्ने, सेवासहितको नाफा खाने, हामी सेवासहितको नाफा, हामी सेवाभन्दा भागेका छैनौँ। त्यस कारणले गर्दा यो सबै कार्य भनेको चाहिँ नेपाल सरकारको हो कि त्यो अथोराइज चाहिँ मैले हामीले अधिकार सम्पन्न प्राधिकरण भनेको त्यही भएर हो। यदि नेपाल सरकारले त्यो टाइम दिनु भयो भने अधिकार सम्पन्न प्राधिकरण गठन गरिदिनुहोस्, त्यहाँ सिओ साहबले गर्नुहुन्छ सबै काम।
त्यसमा हामी कमिटीमा हामी बस्छौँ, हाम्रा समस्या त्यहाँ राख्छौँ भन्ने कुरा नै हो।
अब तपाईँहरूको महासङ्घको चुनाव पनि नजिकै छ, यो चुनावको तयारी अनि अब चुनावमा नयाँ एजेन्डा थप यो अहिले जे जे छ योभन्दा बाहेकको एजेन्डा, अनि त्यस पछाडि महासङ्घका पदाधिकारीहरू अब परिवर्तन त पक्कै पनि हुनुहुन्छ होला, कुनै पदाधिकारी त्यही पदमा रहनुहुन्छ होला, तपाईँहरूको यसमा तयारी चाहिँ के छ सर?
एउटा कुरो विषयवस्तु कहाँनिर हो भने विगतमा हाम्रो महाधिवेशनहरू तत्काल महाधिवेशन सुरु भएपछि आउने प्रतिनिधि आउने र त्यही लेबी तिर्ने र एउटा चाहिँ त्यही निर्वाचनबाट जाने प्रतिनिधि पनि छान्ने प्रविधि थियो। अहिले हाम्रो नयाँ विधान संशोधन विधानले त्योलाई क्रस गरेर अहिले नयाँ ढङ्गले हाम्रो महाधिवेशन चुनाव हुन्छ। विगतमा चाहिँ महाधिवेशन केन्द्रको हुन्थ्यो, प्रदेश हुन्थ्यो, जिल्ला हुन्थ्यो भने अहिले जिल्ला, प्रदेश र महाधिवेशन केन्द्रको हुन्छ। त्यस कारणले हामीले त्यो कार्य समाधान बैठकले र विधानले व्यवस्था गरेको अनुसार के गरेका छौँ भने यो असार मसान्तभित्र हाम्रा चाहिँ सदस्य कम्पनी संस्थाहरूबाट प्रतिनिधि पर्यवेक्षक पठाइसक्नुपर्ने हुन्छ र त्यो लेबीहरू व्यवस्थित गरिसक्नुपर्छ। नयाँ सदस्य संस्था लिन चाहने कम्पनी सङ्घ संस्थाहरूलाई पनि असार मसान्तभित्र लिइसक्नुपर्ने छ र असार मसान्तमा सबै कुरो आइसकेपछि हामीले साउन 15 भित्र सबै नामहरू परिपत्र गर्छौँ र साउन मसान्तभित्र जिल्ला गठन गरिसक्नुपर्छ र भदौ मसान्तसम्म चाहिँ प्रदेश गठन गरिसक्नुपर्छ र हामी कार्तिकको 14 भित्र भनेका छौँ। हाम्रो डेट फिक्स भइसकेको छैन, हाम्रो चाहिँ महिना तोकिया छ अब र कार्तिकको 14 गतेभित्र हाम्रो महाधिवेशन उद्घाटन हुन्छ। त्यस कारणले गर्दा अब को तपाईँले भनेको को पदाधिकारी के भन्ने कुरो छ, यो सबैहरूको हाम्रो छाता सङ्गठन नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ एकमात्र यस्तो महासङ्घ हो राष्ट्रिय ऐन 2018 दर्ता भएको। तर हाम्रो महासङ्घ मात्रै हो कि सबै प्रकृतिका व्यवसायहरूलाई समेट्न सक्ने। त्यस कारण यहाँ विगतदेखि नै के छ भने सबै पार्टीका चासोहरू बढ्न थाल्छन्। त्यस कारणले विगतमा हामीले के थियो भने त्यो तिनवटा सक्रिय पार्टीहरूलाई एउटा सहमति गरेर पनि हाम्रा चाहिँ पदाधिकारी चयन भएको परिस्थिति हो। त्यस कारणले गर्दा अहिले नै ठ्याक्कै यसरी जान्छ, को पदाधिकारी लड्छ भन्ने कुराहरूमा निर्भर भएको छैन। अब हेर्दै जाउँ, अब सङ्गठनहरू तिनवटा सङ्गठनहरू, एउटा चाहिँ लोकतान्त्रिक यातायात व्यवसाय सङ्घ, लोकतान्त्रिक यातायात व्यवसाय सङ्गठन र हामी नेपाल यातायात व्यवसाय सङ्गठनहरू पनि क्रियाशील छौँ। हामी पनि फेरि बस्छौँ, कसरी नै हाम्रो व्यवसायिकलाई मजबुत र यो महासङ्घलाई मजबुत बनाउन सकिन्छ भन्ने विषयमा सेरोफेरो गरेर हामी छलफल गर्छौँ र त्यसले नै तय गर्नेछ।
ओके, धन्यवाद सर। हामीसँगको कुराकानीलाई आफ्नो अमूल्य समय निकालेर हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि हामी भेट्ने नै छौँ। हस्, नमस्कार।
फेरि पनि तपाईँहरू धन्यवाद यो यातायात टिभी परिवारलाई, जब तपाईँहरूले मलाई यहाँसम्म बोलाएर आफ्ना मौका दिनुभयो, आफ्ना कुरा राख्ने मौका दिनुभयो, यसलाई चाहिँ फेरि पनि हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, नमस्कार।